थाइल्याण्डका पूर्वप्रधानमन्त्री थाक्सिन सिनावात्राले आम माफी पाएका छन्। राजा महावजिरालोङकोनले आफ्नो जन्मदिनको उपलक्ष्यमा आम माफी दिएका हजारौं व्यक्तिमध्ये पूर्व प्रधानमन्त्री 75 वर्षीय सिनावात्रा पनि एक हुन्। थाक्सिन 15 वर्षको आत्मनिर्वासनबाट एक वर्षअघि स्वदेश फर्केपछि भ्रष्टाचार र शक्तिको दुरुपयोग गरेको अभियोगमा 8 वर्षको जेल सजाय सुनाइएको थियो। राजा ओजिरालोङकोनले जुलाईको अन्त्यमा 72औं जन्मदिन मनाइएको करिब एक महिनापछि असल आचरण भएका कैदीलाई माफी दिएका हुन्। राजा ओजिरालोङकोनले उनको सजाय कटौती गरी एक वर्षमा सीमित गरिदिएका छन्। उमेर र खराब स्वास्थ्यका कारण उनलाई आवश्यक परेको समयमा उपस्थित हुने शर्तमा पनि रिहा गरिएको छ। थाक्सिनका वकिलले सरकारी राजपत्रमा आममाफीको घोषणा गरेको र आममाफी पाउने हजारौं व्यक्तिमध्ये दुई पटक प्रधानमन्त्री भइसकेका थाक्सिन पनि रहेका छन्। थाई संसदले गत शुक्रबार थाक्सिनकै 37 वर्षीय छोरी पाएटोङताङ सिनावात्रालाई प्रधानमन्त्रीमा अनुमोदन गरेको थियो।